विद्यार्थीहरू खचाखच छन्, अनुशासित छन्। शिक्षकहरू खटिरहेका छन्। कक्षाकोठामा सक्रिय पठन पाठन छ। व्यवस्थित रूपमा गुणस्तरीय उच्च शिक्षा दिइरहेको यो क्याम्पस हो मोरङको सुकुना बहुमुखी क्याम्पस। 2029 सालमा सुकुना प्राथमिक विद्यालयको स्थापना भयो। 2039 सालमा माध्यमिक तहको स्वीकृति लिइयो। जनघनत्व बढ्दै थियो। यसलाई ध्यानमा राखेर विद्यालय स्थापना गर्ने समूहले क्याम्पस स्थापनाको सोचाइ पनि बनाइरहेको थियो। 2056 सालसम्म 8 वर्ष सुकुना माध्यमिक विद्यालयकै भवनमा यो क्याम्पस सञ्चालन भयो।
क्याम्पस सञ्चालन गर्नको लागि समाजका हरेक व्यक्तिहरूसँग हामीले अर्थ सङ्कलनको लागि एउटा रणनीति बनायौँ र जग्गाहरूबाट प्रति कट्ठा 20 रुपियाँको दरले चन्दा सङ्कलन गर्ने एउटा निर्णय गऱ्यौँ। वार्ड वार्डमा एउटा समिति बनायौँ, त्यो समिति मार्फत अर्थ सङ्कलन गऱ्यौँ।
2056 सालसम्म 8 वर्ष सुकुना माध्यमिक विद्यालयकै भवनमा यो क्याम्पस सञ्चालन भयो। बिहान क्याम्पस, दिउँसो विद्यालय। 2048 सालमा स्थापना भएको क्याम्पसले निरन्तर प्रगति गरिरहेको छ। यहाँ 4000 भन्दा बढी विद्यार्थी अध्ययन गर्दछन्। क्याम्पस नयाँ शैक्षिक कार्यक्रम ल्याउँदै त्यसको व्यावहारिक कार्यान्वयनमा सफलता हासिल गर्दैछ।
हामीले जुन क्याम्पसहरू चलाउँछौँ पब्लिक रूपमा, तिनीहरू चाहिँ हाम्रो कुनै न कुनै युनिभर्सिटीबाट सम्बन्धन प्राप्त लिएर मात्रै चलाउँछौँ। हामीलाई सधैँ एउटा कुरा के डर हुन्छ भने हामीसँग क्षमता योग्यता नभइकन पो चलाएका हौँ कि, चलाएको प्रमाणित हुने हो कि भन्ने डर लाग्छ र हामी धेरै मेहनत पनि गर्छौँ विद्यार्थीहरूलाई।
क्याम्पसमा सक्रिय सञ्चालक समिति छ। यसैले यहाँको व्यवस्थापकीय पाटो हेर्छ। यस क्याम्पसले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर प्रत्यायन प्रमाणपत्र QAA प्राप्त गरेको छ। QAA प्राप्त गर्न क्याम्पसका 120 वटा गतिविधिहरूमा आधारित प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। सुकुना बहुमुखी क्याम्पसले उच्च शिक्षा सुधार परियोजनाबाट पनि सहयोग पाउने सूचीमा प्रवेश पाएको छ। सुकुना माध्यमिक विद्यालयको भवनमा सञ्चालन भएको यो क्याम्पस अहिले पत्याउनै नसकिने गरेर प्रगति पथमा छ।
हाम्रो यस्तो क्याम्पसमा थोरै कर्मचारीहरूले नै धेरै काम धान्नुपर्छ। त्यसले गर्दा कर्मचारी सिन्सियर छन्, लागि परेका छन्, अब के अरे टिचरहरू त्यसरी लागि परेका छन् र यो यस्तो क्याम्पसहरू आज यहाँसम्म आउन सकेका छन्।
विद्यालयको भौतिक पूर्वाधार खडा गर्ने पनि ठूलो कहानी छ। यसमा शिक्षक, अभिभावक, सञ्चालक समिति, चन्दादाता र विभिन्न दातृ निकायहरूको सदाशयता छ। सञ्चालक समितिले निस्वार्थ रूपमा यहाँको व्यवस्थापन जिम्मेवारी लिइदिएकोले पनि प्रगति झन्झन भइरहेको छ। यहाँ स्वामित्व स्पष्ट छ।
सबै कुरो पार्टिसिपेटरी तरिकाले चाहिँ चल्छ, डिसिजन त्यही अनुसार हुन्छ। डिसिजन कार्यान्वयन भयो भएन भने त्यसको चाहिँ हेर्दै गर्ने मान्छे छ, मोनिटरिङ गर्ने पक्ष यहाँ भइरहेको हुनाले यहाँ फरक छ।
हाम्रो क्याम्पस अहिले यो स्थितिसम्म पुग्नमा चाहिँ सञ्चालक समिति र प्राध्यापक, कर्मचारी र विद्यार्थी बिचको समन्वयकारी भूमिका र एकअर्काको आफ्नो दायित्व होइन, आफ्नो कर्तव्यको बोध भएर काम गर्ने एउटा परिपाटीको आधार हो भन्ने मलाई लागेको छ।
यो समुदायको क्याम्पस हो। पूर्वाञ्चलमै सबैभन्दा राम्रो कलेज भनेर चिनिन्छ यो क्याम्पस। अभिभावकहरूको विश्वास बढिरहेको छ।
हाम्रो परिवारबाट लगभग 7 जना जति चाहिँ यही कलेजबाट पढेर डिग्रीसम्म हासिल गरिसक्नुभयो। होइन, मलाई त बहुत गर्व लाग्छ, किनभने हाम्रो यो क्षेत्रमा समग्र विराटचोकै विकासको लागि कलेजले ठुलो भूमिका खेलेको छ। त्यसमा पनि म नजिकको बासिन्दा भएको हुनाले मेरा भाइ बहिनीहरू, मेरा छोराछोरीहरू यहाँ पढ्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ।
पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, इलाम, पाँचथर जस्ता पहाडी भेगका अत्यधिक विद्यार्थी यहाँ आउँछन्। यसैगरी तराईको सिरहा, सप्तरीका विद्यार्थी पनि आउँछन्।
अहिले पब्लिक क्याम्पसहरूको जुन मेहनत, जाँगर, परिश्रम जुन छ त्यसलाई हेर्दाखेरि भोलिका दिनहरूमा एउटा नीतिगत रूपमा जुन व्यवस्थापकीय हिसाबले अगाडि बढ्दाखेरि पब्लिक क्याम्पसहरूको अवस्था पनि कम हुँदैन, त्यो उति नै राम्रो हुन्छ।